वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो जात्रा आज समापन भएको छ र राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिसँगै विधिवत रूपमा भोटो जात्राको समापन भएको छ। र भोटो जात्राको खास गरी महत्त्व र विशेषता के हो त, यहाँ उपस्थित भएका आम मानिससँग र ललितपुर महानगरपालिकाका मेयरसँग पनि कुराकानी गर्नेछौँ।
यसको महत्त्व भनेको चाहिँ यो सहकालको देवता हो। सहकालको देवता र मच्छिन्द्रनाथ चाहिँ यो काठमाडौँ उपत्यकामा आइसकेपछि 12 वर्षसम्म पानी नपरेको, त त्यसपछि पानी पर्यो। त्यस कारणले चाहिँ वर्षाको देवता सहकालको देवता भन्ने जुन यसको कहावत छ त्यसलाई प्रमाणित गर्छ नम्बर 1। अनि नम्बर 2 चाहिँ के त भन्दाखेरि अहिले नेपालमा चाहिँ वास्तवमै भनेको हामीले विश्वलाई देखाउने भनेको यस्तै किसिमको ट्यान्जिबल र इन्ट्यान्जिबल हेरिटेज हो, मूर्त र अमूर्त सम्पदा हो। तसर्थ यो चाहिँ अमूर्त सम्पदा र मूर्त सम्पदा दुवैमा पर्छ, दुवैको चाहिँ एकदमै उदाहरणीय चाहिँ मतलब जात्रा हो यो। तसर्थ यसको महत्त्व चाहिँ अपरम्पारै छ।
रातो मच्छिन्द्रनाथको भोटो जात्रालाई चाहिँ आज जावलाखेलबाट मुगमतीमा लगेर समापन गरिन्छ र यसलाई कसरी समापन गरिन्छ भनेर हामी यहाँका यस क्षेत्रका वडाध्यक्षसँग कुराकानी गर्नेछौँ।
आजको यो भोटो जात्रा महामहिम राष्ट्रपतिको समुपस्थितिमा यो देखाउने प्रक्रिया सकिसकेपछि यहाँबाट प्रस्थान भइसकेपछि अब यो सबै मच्छिन्द्रनाथलाई रथबाट तल ल्याएर खटमा राखेर खटमा विराजमान गरे बोकेर पानीजुहरूबाट बोकेर यसलाई बुङमती मेन मन्दिरमा लिएर गइसकेपछि यसको आजको कार्यक्रम पनि समापन हुन्छ। त्यसपछि 4 दिनपछि फेरि चाहिँ विचार पूजा भनेर बुङ्गमतीमा यसको विचार पूजा हुनेछ। यसरी प्रक्रिया चाहिँ सुरु भएर आजको प्रक्रिया चाहिँ यहीँ समापन हुन्छ।
रातो मच्छिन्द्रनाथको विधिपूर्वक समापन गरेसँगै आम नागरिकहरूको पनि यसमा विशेष रूपमा उल्लेखनीय रूपमा भूमिका देखिन्छ र उपस्थिति देखिन्छ। यसलाई जनविश्वासका रूपमा, अन्नदाताका रूपमा पनि लिइन्छ भने विभिन्न सङ्कटहरू पनि टर्ने बताइरहेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पारस श्रेष्ठ, ललितपुर।